Welcome everyone to Advance Online Academy YouTube channel. आज फेरि पनि क्लास 10 लाई ध्यानमा राख्दै हामी साइन्स एन्ड टेक्नोलोजीको फर्स्ट च्याप्टर साइन्टिफिक लर्निङ लिएर आएको छौँ। साइन्टिफिक लर्निङ यो च्याप्टरबाट मेनली हामीलाई 3 मार्क्सदेखि लिएर 5 मार्क्ससम्मको क्वेसन आउन सक्छ। अब सबैभन्दा पहिला च्याप्टर पढ्नुभन्दा अगाडि यो च्याप्टरमा छ के, के के पढ्नुपर्ने हुन्छ त्यो कुरालाई ध्यानमा राख्नुपर्ने हुन्छ। नभए हामी पढेको पढे गर्छौँ, अब थाहै छैन के पढिएछ, कति पढिएछ, कहाँसम्म पढ्नुपर्ने हुन्छ है। त सबभन्दा पहिला हामीले ब्रिफली यो च्याप्टर हेर्ने हो भने यो च्याप्टरमा हामीले mainly variable and its types, first portion हाम्रो यो च्याप्टरको भेरिएबल हो के र त्यसको टाइप्सहरू के के छ, कस्ता कस्ता रिलेसन हुन्छन् भेरिएबलको बिचमा, त्यो पढ्नुपर्ने हुन्छ। त्यसपछि हामीले युनिट्स एन्ड मेजरमेन्टको बारेमा पढ्नुपर्ने भयो। अब यो चाहिँ सानो क्लासमै पढेर आएको होला हामीले, फन्डामेन्टल युनिट के हो, डेराइभ युनिट के हो, मेजरमेन्ट के हो, फिजिकल क्वान्टिटी के हो, यो सब कुराहरू चाहिँ यसमा पढ्नुपर्ने हुन्छ। र लास्ट हामीले पढ्नुपर्ने भनेको युनिट वाइज एनालाइसिस हो। युनिट वाइज एनालाइसिस, कुनै पनि इक्वेसन छ भने त्यो युनिट वाइज करेक्ट छ कि छैन भनेर चाहिँ पढ्नुपर्ने हुन्छ। र मेनली यो च्याप्टरबाट हामीलाई यो पोर्सन, फर्स्ट पोर्सन र थर्ड पोर्सनबाट क्वेसन लगातार सोधिरहेको हुन्छ। त्यो भनेको यो होइन कि सेकेन्डवाला इम्पोर्टेन्ट छैन, सेकेन्डबाट पनि सोध्छ। मोस्ट इम्पोर्टेन्ट चाहिँ फर्स्ट र लास्ट पोर्सन चाहिँ हाम्रो लागि हो। त सुरु गरौँ आजको च्याप्टर फेरि पनि साइन्टिफिक लर्निङको डेफिनेसनबाट। त सबभन्दा पहिला जाउँ साइन्टिफिक लर्निङ भनेको के हो। कुनै कुनै बुकमा साइन्टिफिक स्टडी भनेर पनि भनिन्छ है। त साइन्टिफिक लर्निङ भनेको सिम्पली एउटा साइन्टिफिक स्टडी हो, साइन्टिफिक मेथड हो, कुनै पनि फ्याक्टलाई इस्टाब्लिस गर्नको लागि थ्रु के त अब्जर्भेसन, एक्सपेरिमेन्टेसन, हाइपोथेसिस। यो एकैचोटि हुने मेथड चाहिँ होइन है, यसको स्टेप वाइज मेथड हुन्छ। जस्तो कुनै पनि एउटा रिसर्च क्वेसन छ भने सबभन्दा पहिला तिमीले के गर्छौ भने अब्जर्भेसन गर्छौ, हेर्छौ, त्यसपछि तिमीले क्वेसन गर्छौ, क्वेसन गरेपछि तिमीले के गर्छौ, हाइपोथेसिस क्रिएट गर्छौ, यस्तो होला कि भनेर थ्योरी आफ्नो दिन्छौ। त्यसपछि तिमीले के गर्छौ भने त्यसको लागि कुनै टेस्टहरू, एक्सपेरिमेन्ट हुन्छ भने एक्सपेरिमेन्टहरू गर्छौ, एक्सपेरिमेन्टहरू गरेपछि डाटाहरूलाई कलेक्ट गर्छौ, एनालाइसिस गर्छौ र लास्टमा कन्क्लुजनलाई ड्र गर्ने गर्छौ है। त यहाँबाट हामीलाई चाहिँ यो डेफिनेसन चाहिँ सोधिरहेको चाहिँ छैन अहिलेसम्म, क्वेसन ब्याङ्कमा पनि डेफिनेसन चाहिँ छैन। तर के आउन सक्छ भने what is the first method, what is the first step of scientific learning भनेर आउँछ है। हामीलाई एमसिक्यूहरूमा सोधेको छ, क्वेसन ब्याङ्कहरूमा हेर्नु तिमीहरूले, what is the first step of scientific learning. त कुनै पनि साइन्टिफिक एक्सपेरिमेन्टेसन गर्दैछ, साइन्टिफिक क्वेसनलाई रिसर्च गर्दैछ भने फर्स्ट वे चाहिँ के हो, फर्स्ट स्टेप चाहिँ के हो भने अब्जर्भेसन, र लास्ट के हो त्यो पनि याद राख्ने, फर्स्ट अब्जर्भेसन हो भने लास्ट के हो भने कन्क्लुजन हो, कन्क्लुजन चाहिँ ड्र गर्नुपर्ने हुन्छ है। ल, साइन्टिफिक लर्निङ भनेको त हामीले भनियो के भन्यो भने स्टेप वाइज मेथड हो कुनै पनि फ्याक्टलाई चेक गर्नको लागि। अब कुनै पनि फ्याक्टलाई चेक गर्दैछौँ भने हामीले सबभन्दा पहिला के गर्नु पर्यो, अब्जर्भेसन। अब्जर्भेसन हामीले गरिसकेपछि हामीले आफूलाई क्वेसन सोध्ने हो, त्यो किन भयो भनेर है। र त्यो क्वेसन सोधिसकेपछि हामीले एउटा हाइपोथेसिस क्रिएट गर्ने, एउटा थ्योरी दिने, यसो यसो कारण हुन सक्छ कि भनेर। र त्यो गरिसकेपछि नेसेसरी एक्सपेरिमेन्ट हुन सक्छ, टेस्ट हुन सक्छ, त्यो गर्ने। र एक्सपेरिमेन्ट र टेस्ट गरिसकेपछि कुन कुन डाटा हाम्रो हुन्छ, के के रिजल्ट आउँछ, त्यसलाई कलेक्ट गर्नुपर्ने र लास्टली चाहिँ एउटा कन्क्लुजनलाई ड्र गर्नुपर्ने हुन्छ। फर एन इक्जाम्पल, एउटा इक्जाम्पल के लियो भने अब तिमी घरमा डुलिरहेको थियो, घरमा डुल्ने बेलामा तिमीले भास VASE घरमा भएको जुन हाम्रो पट हुन्छ त्यो भासमा एउटा प्लान्ट हेऱ्यो तिमीले त्यस्तै प्लान्ट बाहिर पनि हेऱ्यो, के नोटिस गर्यो भने अब नोटिस यानि कि अब्जर्भेसन, तिमीले के अब्जर्भेसन गर्यो भने बाहिर भएको प्लान्ट चाहिँ के गरिरहेको छ भने राम्ररी ग्रो गरेको छ, त्यसको हाइट चाहिँ राम्ररी बढिरहेको छ, फास्ट बढिरहेको छ। घरमा भएको पटेड प्लान्टको हाइट चाहिँ त्यस्तो बढिरहेको छैन। यो तिम्रो अब्जर्भेसन भयो। बाहिर भएको प्लान्टको चाहिँ हाइट फास्ट बढिरहेको छ, तिम्रो भित्र भएको पटेड प्लान्टको ग्रोथ चाहिँ हाइट चाहिँ के भएको छ, बढेको त्यस्तो रेटमा छैन। अब अब्जर्भेसन भएपछि तिमी के गर्छौ, क्वेसन सोध्छौ आफूलाई, बाहिर भएको प्लान्ट चाहिँ किन बढ्यो होला, भित्र भएको पटेड प्लान्टको हाइट किन बढिरहेको छैन। अब क्वेसन तिमीले सोधिसकेपछि तिमी केही न केही त थ्योरी दिन्छौ, हाइपोथेसिस दिन्छौ। तिमीले के सोच्यौ होला, ए हुन सक्छ बाहिर भएको प्लान्टले सनलाइट पाएको हो कि भित्र भएको प्लान्टले सनलाइट पाएको छैन कि भनेर।
अब यो हाइपोथेसिस तिमीले क्रिएट गरेपछि हाइपोथेसिसलाई त टेस्ट गर्नु पर्यो नि, तिमीले सोचेको कुरा सही हो कि गलत हो है, सोचेको भरमा त हुँदैन। अब तिमी के गर्छौ भने दुईटा सेम स्पेसिस अफ प्लान्ट लिन्छौ, एउटा प्लान्टलाई तिमीले बाहिर गएर चाहिँ राख्छौ, बाहिर गएर कल्टिभेट गर्छौ भने अर्को प्लान्टलाई जर्मिनेट गर्नको लागि तिमीले एउटा पट लिन्छौ। अब एक्सपेरिमेन्ट गरेपछि केही महिनापछि तिमीले के नोटिस गर्यौ भने बाहिर भएको प्लान्ट, अब दुइटैमा के गर्यो भने हामीले सेम एमाउन्ट अफ वाटर हाल्यो, दुइटैमा हामीले सेम एमाउन्ट अफ फर्टिलाइजर पनि हालिदियो, तर के फरक भयो? सनलाइट फरक भयो। बाहिर भएको प्लान्टले सनलाइट राम्रो एमाउन्टमा पाइरहेछ, भित्र भएको पटेड प्लान्टले सनलाइट पाएको छैन, त्यस्तो एमाउन्टमा सनलाइट पाएको छैन। अब केही महिना आफ्टर फ्यु मन्थ्स तिमीले चेक गर्यो, तिमीले डाटा कलेक्ट गर्दा अब के थाहा पायो भने बाहिर भएको प्लान्ट, अब आफै भन न के होला, बाहिर भएको प्लान्टको हाइट चाहिँ फास्ट ग्रो गरेको छ भने भित्र भएको पटेड प्लान्टको हाइट त्यस्तो ग्रो गर्यो? गरेन। अब गरेन भने तिमीले के दिमागमा आयो, एहे मैले पानी त सँगै एउटै ठाउँमा राखेको थिएँ, मैले फर्टिलाइजर पनि त्यही त्यही युज गरेको थिएँ, त भेदभाव कहाँ भयो? भेदभाव भयो सनलाइटमा। सनलाइट बाहिर भएको प्लान्टले बढी पायो, सनलाइट पटेड प्लान्टले पाएन। पाएन भने हामी के कन्क्लुजनमा जान्छ भने यदि प्लान्टले राम्रो एमाउन्टमा सनलाइट पाएको छ भने प्लान्टको ग्रोथ भयो। किन भएको होला? Sunlight is required for photosynthesis. यदि सनलाइट प्लान्टले पाएको छ भने त्यसमा फोटोसिन्थेसिस भयो, खाना पकायो, खाना पकाएपछि त्यसको डेभलपमेन्ट के भयो त? छिटो भयो, ग्रोथ अफ प्लान्ट चाहिँ बढेर गयो। भित्र पनि भयो, हो फोटोसिन्थेसिस त भयो भित्र, तर त्यस्तो भएन। र यसरी हामी चाहिँ स्टेप वाइज पढ्ने जुन तरिका छ, स्टेप वाइज जुन एउटा फ्याक्टलाई हामीले चाहिँ तयार पारेको छौँ, चेक गरेको छौँ, त्यही मेथडलाई हामी के भन्छौँ? साइन्टिफिक लर्निङ भनेर भन्छौँ।